यहाँबाट खिच्नु पऱ्यो।
किराँत राई यायोखा जिल्ला कार्य
ओहो, यतै बोल्यो भए राम्रो हुन्थ्यो।
समिति सुनसरीको आयोजनामा भइराखेको यो चाहिँ भव्य साकेला सिली प्रदर्शनी साकेला कार्यक्रम समापन अतिथि विशेष अतिथिज्यूहरू, किराँत राई यायोखासँग सम्बन्धित विभिन्न तहका केन्द्र, जिल्ला, नगर, वडा विभिन्न तहका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, यो कार्यक्रमलाई विशेष बनाउनका लागि विभिन्न वडा तथा नगर बाहिरबाट पाल्नुहुने नेतृत्व, व्यवस्थापक, सञ्चालक, सिली प्रदर्शनकर्ता, कलाकार भाइ बहिनीहरू, नानीहरू, यो कार्यक्रमलाई भव्य बनाउनका लागि पाल्नुहुने सम्पूर्ण नगरवासी तथा नगर बाहिरबाट पाल्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू सबैजनालाई हार्दिक सेवा। सिलीहरू हेर्थे, रमाइलो गर्थे। निर्वाचित भएदेखि चाहिँ यता मञ्चमा हैन बसेर कार्यक्रममा सहभागी बनिरहेको छु। यहाँ बसेर सहभागी बन्नुभन्दा त्यहाँ दर्शक दीर्घबाट त्यतातिर रमाइलो गरेर सहभागी बन्नु चाहिँ मजा आउँछ, हो कि होइन भन्नु त? हो है। त्यहाँबाट तपाईहरुले यो चाडको यो चाहिँ कार्यक्रमको जति मजा लिइराख्नु भएको छ त्यो चाहिँ यहाँ मञ्चमा बसेर भाषण गरेर होइन यस्तो उस्तो भनेर ठुल्ठुलो कुराहरू भनेर त्यति मजा चाहिँ आउँदैन। तर मजा आउने नआउनेसँग सरोकार राख्दैन, भूमिकाको कुराहरू हो होइन। आज नगर प्रमुखको पदमा निर्वाचित भएको कारणले आजको चाहिँ यो कार्यक्रममा प्रमुख अतिथिको हैसियतबाट त्यो भूमिकाबाट मैले यहाँहरूलाई केही कुराहरू भन्न चाहन्छु। अब संस्कृतिको कुरा बारेमा यहाँनिर चाहिँ पूर्ववक्ताज्यूहरूले थुप्रै कुरा भनिसक्नु भएको छ होइन। म आफै पनि संस्कृतिवादी मान्छे भन्छु, म प्रकृतिवादी मान्छे भन्छु आफूलाई। प्रकृतिलाई औधी माया गर्न मन लाग्छ, अचम्म लाग्छ। अलि बर्सात हुने बित्तिकै बिरुवा रोप्नु गइहाल्नु मन लाग्छ है। प्रकृतिको संरक्षणमा जुट्न मन लाग्छ। प्रकृतिवादी भएको कारणले गर्दा होला संस्कृतिको माया लाग्छ, संस्कृतिको संरक्षण र प्रवर्धन हुनुपर्छ भन्ने तर्फ म तर्क गर्छु। आज संस्कृतिको संरक्षणको लागि हामी यहाँ उपस्थित भएका छौँ। हामी यहाँ त्यतिकै यसो नाच्नु पर्यो रमाइलो गर्नलाई एकछिन होइन, एक दिन यसो जाउँ न त दुई चारवटा सेल्फी पनि खिचौँ भनेर आएको होइन। हामी यहाँ चाहिँ हाम्रो संस्कृतिप्रति हामी सचेत छौँ भन्ने कुराको प्रमाण दिनलाई आएको हो। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण किराँत राई समुदायका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई यो संस्कृतिलाई चाहिँ बचाइराख्नका लागि साकेला सिली प्रदर्शनीमा सहभागी बन्नुभएकोमा यो खचाखच भिडमा पनि तपाईहरुले सहज तरिकाले चाहिँ सहभागिता जनाइराख्नु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। संस्कृति एकजना मान्छेले मात्रै बचाउन चाहेर बच्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। संस्कृति बचाउनका लागि प्रत्येक व्यक्ति जिम्मेवार रहन्छ। त्यो प्रत्येक जिम्मेवार व्यक्ति तपाईँहरू हुनुहुन्छ भन्ने मलाई विश्वास। जिल्ला कार्य समिति याखाको होइन विभिन्न खालका छैन कार्यक्रमहरूमा सहभागी बनेर तपाईहरुले जुन किसिमको छैन आफ्नो संस्कृतिप्रतिको एउटा लगाव देखाउनु भएको छ त्यसलाई हार्दिक सलाम गर्न चाहन्छु म व्यक्तिगत तर्फबाट, नगर प्रमुखको तर्फबाट पनि। हाम्रो संस्कृतिप्रति हामी सचेत छैनौँ भने हामी संस्कृतिविहीन मान्छे बन्छौँ। बाँदर र हामीमा केही पनि फरक हुँदैन। बाँदर पनि हामी जस्तै हो, पुच्छर मात्रै त्यसको छ, हाम्रो छैन पुच्छर होइन, त्यति मात्रै फरक हो। तयामा खियामाको कुराहरू सिल्लीको छैन तपाईँको छैन त्यो प्रदर्शनीमा अहिले त छैन साकेलाको गीतहरू पनि थुप्रै आएको छ। विभिन्न छैन इतिहासका कुराहरूमा हामी सुन्छौँ, पढ्छौँ। तयामा खियामाले तान बुनेर चाहिँ होइन यो लुगाको आविष्कार गरेको अरे भन्ने इतिहास हामी पढ्छौँ है। त्यो हाम्रो संस्कृति हो।
त्यो संस्कृतिको कारणले गर्दाखेरि आज हामीले लुगा लाएर हिँडिरहेछौँ यहाँ। त्यो संस्कृति नहुने हो भने त्यो होला। त्यसले गर्दाखेरि एउटा बाँदर र मान्छेमा के फरक छ त भन्दाखेरि बाँदरको संस्कृति हुँदैन कि हुन्छ कि खोइ, बाँदर भएर जन्मिएको छैन, त्यसको अलिअलि त हुन्छ होला, अलिअलि त हुन्छ होला। तर हाम्रो चाहिँ होइन संस्कृति हुन्छ। यो कुरामा हामीले चाहिँ ग्यारेन्टी दिन सक्छौँ, ग्यारेन्टी दिनुपर्छ। त्यो संस्कृतिको सम्वर्धन होस्, संरक्षण होस्, प्रवर्धन होस् भन्न खातिर आज हामी यहाँनिर चाहिँ नि साकेला सिली नाच्न लागेका छौँ, साकेला सिली हेर्न लागेका छौँ। म अलिक फरक खालको मान्छे, म फरक कुरा सुन्छु, फरक कुरा बोल्छु, अलिक फरकै छु, त्यही भएर अलिकति अनौठो भनेर आलोचित पनि हुन्छु, तर केही छैन। हिजो आज त्यही मन पर्नु थालेछ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि। यो ढोलले मलाई चाहिँ त्यो तपाईँले के सुन्नुहुन्छ, यो ढोलले चाहिँ मलाई चाहिँ उठ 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 भनेको सुन्छु, अनि जुट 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 भनेको पनि सुन्छु। तपाईँले के सुन्नुहुन्छ? यो ढुङ्गु ढुङ्गु भनेको सुन्छ होला, तर मलाई चाहिँ उठ उठ उठ, जुट जुट जुट, उठ अनि जुट, उठ अनि जुट भन्दै गरेको जस्तो म चाहिँ सुन्छु। कान मेरो उस्तो हो कि अलि अनौठो खालको छु, त्यसले गर्दा होला। तपाईँहरूलाई के भनेको जस्तो लाग्छ? राम्रोसँग सुन्नु, त्यो ढोलले तपाईँलाई उठ कि उठ भनिराखेको छ। नसुत, धेरै भयो सुतेको, नसुत, उठ भन्दैछ। फेरि उठेर मात्रै होइन, एकजुट बनेर चाहिँ काम गर, मिल भनेर पनि हामीलाई भनिराखेको छ। त्यो जागरण, त्यो ढोलले हामीलाई चाहिँ नि सबैजनालाई ल्याएको हुन सकोस् भन्ने शुभकामना म दिन चाहन्छु। हामी उठेका छौँ कि छैनौँ? हामी उठेका छौँ भने पनि हामी जुटेका छैनौँ होला, विभिन्न बहानाले हामी फुटेर बसेका होला। त्यसो भएको कारणले गर्दाखेरि उठ्नुपर्छ र जुट्नुपर्छ भनेर त्यो ढोलले हामीलाई भनिराखेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामी यहाँ थुप्रै कुराहरू गर्छौँ है, यहाँ वाबुहरू छ। अघि भर्खर चाहिँ नै हाम्रा छैन पूर्ववक्ता विद्वान मित्रले मुन्दुमको कुरा पनि गर्दै हुनुहुन्थ्यो। वास्तवमा के होला मुन्दुम भन्दा मलाई चाहिँ लाग्छ, फेरि म फाल्टै खालको मान्छे छु, इमान्दार किराँतीको बोली, इमान्दार किराँतीको मनमा हुने विचार, त्यही हो मुन्दुम। तपाईँहरू इमान्दार हुनुहुन्छ? हुनुहुन्छ भने तपाईँको मुखबाट निस्केको सत्य वचन त्यही हो मुन्दुम। मुन्दुमलाई कहीँ कतै खोजी हिँड्नु पर्दैन, कहाँ लेखेको छ त, ढुङ्गामा लेखेको छ कि कहाँ छ त त्यसको भनेर अभिलेखहरू हेरिराख्नु पर्दैन। तपाईँ सचेत बन्नुहोस्, संस्कृतिप्रति सचेत बन्नुहोस्, पिता पुर्खाले हाम्रो पूर्वजले सिकाएको जस्तो बन्नुहोस्। हामी इमान्दार बन्न सक्यौँ र हामी इमान्दार बनेर सत्य वचन बोल्न सक्यौँ भने त्यही हो मुन्दुम। इमान्दार मान्छेको बोलीमा शक्ति हुन्छ। अलि घमण्ड गरे जस्तो नहोस्, तर हर्क साम्पाङ आज जे छ उसको इमान्दारीको कारणले छ, होइन? हो, एउटा साधारण मान्छे जो फाटेको लुगा लाएर दिनभरि बगरमा श्रम गर्छ, तर उसको अघि पछि फोटो खिच्नेको भिड त्यसरी हुन्छ। राजेश हमालको भन्दा पनि धेरै पो हुन्छ हौ, है। किन त्यस्तो हुन्छ भन्दाखेरि इमान्दार मान्छे, इमान्दार मान्छेको सत्य वचन त्यही हो मुन्दुम। मुन्दुममा शक्ति हुन्छ भन्छौँ नि, इमान्दारीमा शक्ति हुन्छ भन्न खोजेको आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले आजको किराँती कोही पनि बेइमान हुनुहुँदैन, कोही पनि ठग र दलाल हुनुहुँदैन, कोही पनि भ्रष्ट र तपाईँको छैन अनेक परीको छैन दुष्ट बन्नु हुँदैन। म सबैजनालाई भन्न चाहन्छु, इमान्दार बनाऊ। तपाईँ इमान्दार बन्नुहुन्छ भने तपाईँको हरेक मुखबाट निस्केको बोली मुन्दुमको शक्ति हो। त्यसले तपाईँको छैन अरू मान्छेको मन जित्न सक्छ। जसले तपाईँको अरूको मन जित्ने गरी कुरा गर्न सक्छ, उयो मुन्दुमी मान्छे, उयो मुन्दुमी मान्छे। तपाईँ मुन्दुमी मान्छे बन्ने हो अब। म त्यो पनि भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी मुन्दुमी मान्छे बन्नुपर्छ, अब इमान्दार मान्छे बन्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, किराँतीहरूलाई त नम्बर एकमा भन्न चाहन्छु नै, किराँतीलाई मात्रै नभएर सम्पूर्ण नेपालीलाई भन्न चाहन्छु, अब हामी मुन्दुमी नेपाली बन्नुपर्छ।
अब यहाँनिर थुप्रै कुराहरू छैन आएको छ हैन, पहिचानको कुरा, प्रदेशको नाम यस्तो राखिदियो उस्तो राखिदियो भनेर तपाईँहरू कराइराख्नु भएको छ। कसले राख्यो त? कसले राख्यो? प्रश्न गर्न चाहन्छु है। जोसँग कलम थियो उसले राख्यो होला, त्यो कलम कसको हातमा हामीले दियौँ त? के लेख्नु पर्ने के लेख्यो होइन? तपाईँहरूले भन्दै हुनुहुन्थ्यो किराँत लेख्नु पर्ने ठाउँमा त कि त कि लेख्यो, तर उतापट्टि चाहिँ नि होइन, अब किराँत त लेखेन, क त कबाट लेख्यो तर अर्कै लेखेछ भनेर भन्नुभयो। त्यो कलम कसले दिएको हो? तपाईँ हामीले नै दिएको हो कि? त्यो कलम लेख्ने कलम हाम्रो हातमा हुने गरी उठ्नु पर्यो नि। अब त्यो ढोलले उठ उठ र जुट जुट बनाइराखेको छ। त्यो अनुसार भन्दाखेरि चाहिँ नि सांस्कृतिक हिसाबले अब हामी उठ्नुपर्छ। सांस्कृतिक हिसाबले हामी नउठिन्जेलसम्म राजनैतिक हिसाबले हामी उठ्न सक्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु। र राजनैतिक हिसाबले पनि यहाँनिर अग्रजहरू हुनुहुन्छ, हाम्रा सङ्घीय तपाईँको चाहिँ प्रतिनिधित्व गर्नुहुने हाम्रो पूर्व माननीयज्यूहरू हुनुहुन्छ, थुप्रै मैले चाहिँ नि होइन सिनियर मान्नुपर्ने मेरा दाजुहरू हुनुहुन्छ। म उहाँहरूलाई पनि भन्न चाहन्छु, अब हामीले चाहिँ नि त्यो ढोलको आवाज अर्कै तरिकाले बुझ्नुपर्ने दिन आएको छ, त्यो महसुस गर्नुहोला म भन्न चाहन्छु। साकेला सिली आज प्रदर्शनी भइराखेको अवस्था छ। साकेला सिली भनेको हाम्रो पुर्खाले गरेको काम हो, कामको अनुसरण अनुकरण हो, त्यसलाई चाहिँ नि हामीले बिर्सनु हुँदैन भन्ने मेरो तर्क हो। साकेला सिली कामसँग जोडौँ, हामी श्रमसँग जोडिएर बसौँ र आफ्नो पेटको लागि मात्रै हामीले श्रम नगरौँ, देशको लागि श्रमदान पनि गरौँ भन्ने मेरो तर्क पनि छ। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, अब हामी सबैजना श्रमदाता पनि बन्नुपर्छ। यो देशको लागि श्रम गर्दाखेरि पेटमा गरिराखेकै छौँ, देशमा गरिराखेका छौँ, विदेशमा गरिराखेका छौँ, संसारभरि आफ्नो पेटको लागि, आफ्नो तपाईँको चाहिँ नि घर परिवारको लागि गरिरहेका छौँ। तर यो देशका लागि पनि हामीले श्रम गर्नुपर्छ र देशका लागि गरिने श्रमलाई श्रमदान भन्नुपर्छ। र त्यो श्रमदान गर्ने मान्छे, त्यो पवित्र भावनाले उठेको देशभक्त मान्छेलाई श्रमदाता भन्छु म। हामी सबैजना श्रमदाता बन्नुपर्छ भन्ने मेरो अनुरोध हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो सिली भनेको काम हो। अहिले हामीले गर्दै गरेको श्रम अहिले त सिली बन्दैन होला, तर पछि गएर हामीले गर्दै गरेको श्रम पनि सिली बन्छ होला। हर्क साम्पाङ भन्ने एउटा अलि छुचो छुचो खालकै मेयर धरानले चुनेको थियो, उसले जङ्गलैभरि पाइप तनाउँथ्यो, पछि गएर चाहिँ तपाईँको त्यो पाइप तान्ने पनि सिली बन्छ कि है? पाइप तान्ने सिली क्या, यसो यसो गरिरहेको, ढुङ्गा पास गरिरहेको। भन्नुको मतलब सिली भनेको काम हो। त्यो सिली मात्रै नाचेर हुँदैन। सम्पूर्णलाई म भन्न चाहन्छु, त्यो सिलीले गर्दै गरेको, सिकाउँदै गरेको काम, त्यो कामलाई हामीले बिर्सेको कारणले आज हामी गरिब बन्यौँ। हाम्रो खेतबारी चाहिँ बाँझो भए, जसका कारणले हामीसँग घाँसको समस्या छ, खाने कुराको समस्या छ, लाउने कुराको समस्या छ, बस्ने बासको समस्या छ। यो घाँस बाँस कपासको समस्या नहोस् भन्न खातिर हामीलाई हाम्रो पुर्खाले सिकाएको सिली अनुसारको काम गर्ने गरौँ। म सबैलाई भन्न चाहन्छु, म त आधुनिक शिक्षा पढ्ने मान्छे, म त अङ्ग्रेजी फरर बोल्ने मान्छे, म त कोरियन भाषा बोल्ने मान्छे, म संसारभरिको भाषा बोल्ने मान्छे, म के छुन्थे माटो भनेर चाहिँ हामीले भन्न छोडौँ। त्यो माटो छुनुपर्छ भन्ने, माटोमा काम गर्नुपर्छ भन्ने गतिविधि नै हाम्रो साकेला सिली भएको कुरा म आज पुनः एकचोटि स्मरण गराउन चाहन्छु।